सोमबार शेयर बजारमा नेप्से 15.98 अंकले बढेर १,२०६.26 अंकमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक ३ अंकले बढेर 254.87 अंकमा बन्द भएको छ। लामो समयसम्म गिरावट आएको बजारमा ब्याजदर घट्ने आशामा लगानीकर्ताले कारोबार बढाएका छन्। बजारमा कारोबार रकममा समेत वृद्धि हुनुले केही ठूला लगानीकर्ताले कारोबार बढाएको बुझ्न सकिन्छ। 169 कम्पनीको ५४ करोड ६० लाख भन्दा माथिको 18,98,305 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूह मध्ये उत्पादन तथा प्रशोधन, बैंकिङ, बीमा लगायतका समूहमा उच्च वृद्धि भएको छ। होटल र अन्य समूहमा मात्र घटेका छन्। सोमबार सबैभन्दा बढी नेपाल लाइफको सेयर 11 करोड 28 लाख भन्दा माथिको कारोबार भएको छ। लक्ष्मी बैंक र काबेली विकास बैंकका सेयर धनीले झण्डै 10% कमाएका छन्। तर गाँधी ग्रुप पावरका सेयर धनीले झण्डै 8% गुमाएका छन्। विभिन्न कम्पनीहरूको वित्तीय विवरणमा राम्रो मुनाफा भएको पाइए पनि बैंकको ब्याजदर उच्च भएका कारण शेयर बजारमा कारोबार र परिसूचक बढ्न सकेको थिएन। तर पछिल्लो समय ब्याजदर घट्ने आशामा लगानीकर्ताले लगानी बढाएका छन्।